सूर्यको तातो रापले जब मेरो शरीरलाई पगाल्छ तब मैले म भित्रको मलाई भेट्ने गरेको छु। शान्त कालो म भित्रको म। सूर्यको चालसँगै मलाई म भित्रको मले धेरै कुराको अनुभूति गराउँदछ। जब सूर्य मेरो दायाँ हुन्छ, म भित्रको मलाई मेरो बायाँ पाउँछु, जसले मलाई मेरी अर्धाङ्गिनीले झैँ साथ दिँदै हुन्छ। तथापि हाम्रो शरीर फरक भए पनि पाइला एउटै हुन्छ। जब सूर्य मेरो बायाँ हुन्छ, म भित्रको मलाई मेरो दायाँ पाउँछु, जसले मलाई मेरो आत्मीय मित्रले चाहिँ कदममा कदम मिलाइराखेको हुन्छ। तथापि हाम्रो शरीर फरक भए पनि पाइला एउटै हुन्छ। जब सूर्य मेरो अगाडि हुन्छ, म भित्रको मलाई मेरो पछाडि पाउँछु, जसले मलाई मेरो अभिभावकले चाहिँ अगाडि बढ्न साहस दिइरहेको हुन्छ। तथापि हाम्रो शरीर फरक भए पनि पाइला एउटै हुन्छ। जब सूर्य मेरो पछाडि हुन्छ, म भित्रको मलाई मेरो अगाडि पाउँछु, जसले मलाई एउटा सारथीले चाहिँ मेरो सफलतातर्फ डोराइराखेको हुन्छ। तथापि हाम्रो शरीर फरक भए पनि पाइला एउटै हुन्छ। सास र आसमा अडिएका छौँ म अनि म भित्रको म। जब म मेरो पछाडि उभिएको म भित्रको मलाई निहाल्दछु, विगतमा बिताएका प्रहरले अगाडि बढ्न मलाई धकेलेको भान पाउँछु। जब म मेरो दायाँ र बायाँ भएका म भित्रको मलाई निहाल्दछु, वर्तमानका हाँगाले मलाई हात दिएर आफूतर्फ बोलाइरहेको अनुभूति पाउँछु। जब म मेरो अगाडि लम्किरहेको म भित्रको मलाई पछ्याउँछु, म मेरो भविष्यले मलाई बाटो देखाइरहेको आभास पाउँछु। यसरी भूत, वर्तमान र भविष्यको म भित्रको मसँगै अल्झिएको छु आजको एक्लो म।